हेलो नमस्ते, यहाँहरू सम्पूर्णलाई चौबिसे च्यानलमा स्वागत छ। अनि आज मैले यहाँहरूलाई यो धरानको भानुचोकमा रहेको यो घण्टाघरको दृश्य देखाइरहेको छु। यो घण्टाघरदेखि साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, साधना भवन। र यो साधना भवनमा रहेको फेसन फिभर है, म यो स्टलमा तपाईँहरूलाई लाँदैछु ताकि होइन यो स्टलमा चाहिँ एकदम ब्रान्डेड ब्रान्डेड कपडाहरू होइन, अनि एकदम सहुलियत दाममा होइन, यहाँ चाहिँ एकदम पुरानो 15 वर्षभन्दा पुरानो दोकान हो। म त्यो स्टलमा लाँदैछु तपाईँहरूलाई। फेसन फिभर मैले यहाँहरूलाई यो स्टलमा अब लाँदैछु। अनि यो स्टल चाहिँ ठ्याक्कै तपाईँको देशी लाइनदेखि होइन हामी पश्चिम साइड आउँछौँ होइन, अनि ठ्याक्कै घन्टाघर नजिक यो तपाईँको ठ्याक्कै हामी छाप्री निकेतन गल्ली जाने बाटोनिर यो ठ्याक्कै कोणमा पर्छ। दर्शक महानुभावहरू हेर्दै हुनुहुन्छ फेसन फिभर यो स्टलमा राखिएको यहाँनिर कपडाहरू म यहाँहरूलाई दर्शकहरूलाई देखाउँदैछु। पक्कै पनि यहाँहरूले यो लोकेसन थाहा पाइसक्नु भएको छ। र यहाँनिर प्रोपाइटर 15 वर्ष अगाडिदेखि चाहिँ यो लुगा व्यवसायमा चाहिँ होइन तल्लित हाम्रो श्रवण कुमार शाह यहाँनिर हुनुहुन्छ है। नमस्कार।
नमस्ते।
दर्शक महानुभावहरूलाई अहिले दसैँ तिहारको होइन रौनक लागिरहेछ। कतिलाई चाहिँ अब कपडा किन्नको लागि राम्रो खालको दोकान कहाँ छ अनि राम्रो खालको कपडाहरू कहाँ पाइन्छ भनेर त्यो एउटा कौतूहलता छ होइन। दर्शक महानुभावहरूलाई चाहिँ यो दोकानको बारेमा अलिकति केही कुराहरू जानकारी गराइदिनुहोस् ल।
हुन्छ, हाम्रोमा तपाईँले ब्रान्डदेखि लिएर होइन अलिक एभरेज सामानहरू सबै खालको अनि प्रायः जस्तो त ब्रान्डेड नै पाउनुहुन्छ।
हजुर हजुर
अनि केही कम्प्लेन सम्प्लेन पनि आयो भने तपाईँले गुनासो गर्नु पाउनुहुन्छ।
हजुर
रेटको लागि पनि कम्प्लेन कहिले आयो भने त्यसको लागि पनि भन्नु सक्नु हुन्छ तपाईँहरूले।
हजुर। अनि श्रवण कुमार शाह सर होइन, जस्तै यो तपाईँको स्टलमा हामीले कस्तो कस्तो कपडाहरू पाइन्छ, कस्तो कस्तो लुगाहरू पाइन्छ, जस्तै अब बच्चा, वृद्ध, यङ होइन, केटाकेटी, लेडिज, जेन्ट्स।
हाम्रोमा चाहिँ प्रायः जेन्ट्सको होइन यङहरूदेखि लिएर अनि बुढो मान्छेहरूसम्मको त्यति पाइन्छ।
हजुर हजुर
अरू त्यसको फुल भेराइटीमा पाउनुहुन्छ।
हजुर हजुर।
अरू लेडिज सेडिज चाहिँ हाम्रोमा छैन।
जस्तै जेन्ट्समा के के पाइन्छ एकचोटि सर जानकारी गराइदिनुहोस्।
जेन्ट्समा तपाईँले पेन्ट आइटमदेखि लिएर ट्राउजर आइटमदेखि लिएर अब कटन पेन्ट हेर्ने कि कार्गो पेन्ट हेर्ने कि जिन्स पेन्ट हेर्ने कस्तो हेर्नुहुन्छ सबै खालको पाउनुहुन्छ।
हजुर हजुर
अनि टी सर्टहरूमा shirt, half shirt, full shirt, plain T सर्टदेखि जस्तो check T shirt, cargo shirt पनि छ अहिले।
हजुर हजुर
हजुर, सब त्यसमा अहिले भाइरल भएकोहरू पोलो सर्टहरूदेखि लिएर जिन्सको सर्टहरू सबै एभाइलेबल हुन्छ हाम्रोमा।
हजुर हजुर हजुर। हुन्छ, thank you sir.
हुन्छ।
त दर्शक महानुभावहरू, भर्खरै हाम्रा यस स्टलका ओनर अर्थात् व्यवसायी होइन हाम्रो श्रवण कुमार सरले यहाँहरूलाई जानकारी गराउनु भएको छ। पक्कै पनि धरान आउँदाखेरि यहाँहरू नजिकै घन्टाघर नजिक रहेको छ। यो साधना भवन मुनिबाट यहाँहरूले देख्न सक्नुहुन्छ होइन। फेसन फिभर भनिसकेपछि निकै फेमस पनि छ है। यहाँ चाहिँ तपाईँको जेन्ट्स आइटमहरू होइन, विशेष गरेर अब वृद्ध वृद्ध अवस्थाको होइन, साथै अनि यङहरूलाई पनि अब मनपर्ने एकदम होइन चलेको अब फेसनको होइन, यहाँ चाहिँ प्यान्ट टी सर्ट होइन विभिन्न पाइन्छ है। यहाँहरूलाई हाम्रो श्रवण कुमार सरले जानकारी गराइसक्नु भएको छ। यो स्टल चाहिँ मैले फेरि पनि दोहोऱ्याउन चाहेँ है, ठ्याक्कै तपाईँको साधना भवन मुनिबाट बाटैमा पर्छ, यो ठ्याक्कै कोणमा पर्छ, दुईवटा बाटोले पर्छ होइन, कोणमै पर्छ। अनि यो निकै चलेको दोकान पनि हो। यहाँनिर चाहिँ एकदम ब्रान्डेड कपडाहरू अनि एकदम अरू ठाउँको तुलनामा चाहिँ यहाँनिर हामी किन्छौँ पनि आइरहन्छौँ होइन। एकदम यहाँहरूले चाहिँ दाम मिलाएर पाउन सक्नुहुन्छ। म पनि एकदम अब सोकिन टाइपको छु होइन, कपडाहरू लगाउँदाखेरि चाहिँ मैले चाहिँ अब तपाईँको 6-7 वर्ष भइसक्यो यहाँबाट किनेको कपडाहरू होइन, जिन्स आइटमहरू भयो होइन, अब कटनको कपडाहरू भयो, सुतीको कपडाहरू, एकदम राम्रो राम्रो कपडाहरू। फेरि म कम्पेयर गर्छु यहाँनिर किन्दाखेरि होइन, यहाँनिर किनिसकेपछि त्यसको रेटहरू चाहिँ म अन्य ठाउँमा पनि खोजेको हुन्छु, किनकि अन्य ठाउँ हेरेर चाहिँ यहाँनिर तपाईँको थोरै भए पनि तपाईँको 200-300 भए पनि तपाईँको कम दाममै दिनुहुन्छ उहाँले है। अनि यो दोकान चाहिँ एकदम नजिक पनि छ क्या, घन्टाघरकै अगाडि होइन, यहाँ भानीचोक नजिकै तपाईँको यो साधना भवन मुनिबाट छ है। अनि यो स्टल चाहिँ यहाँहरूले नबिर्सिनु होला पक्कै पनि है। यो स्टलको नाम चाहिँ फेसन फिभर है। अनि यहाँ चाहिँ तपाईँको यो फेसन फिभरको अगाडि चाहिँ होइन अब सस्तो मस्तो कपडाहरूको लागि पनि यहाँनिर यसरी पनि राखिएको छ। यहाँहरूलाई मैले दृश्यमा देखाइरहेको छु यो भिडियोमा है। यहाँहरू पनि आउनुहोस् है। अनि त्यसमा चाहिँ अब यहाँ स्टल छ भित्र होइन, अब राम्रो राम्रो ब्रान्डेड कपडाहरू होइन, लुगाहरू चाहिँ एकदम यहाँनिर चाहिँ मिलाएर दिनुहुन्छ है। एकचोटि तपाईँहरू आउन सक्नुहुन्छ। अर्थात् चौबिसे च्यानलमा हेरेर म यहाँनिर आएको भनेर हाम्रो यहाँको चाहिँ श्रवण कुमार शाह उहाँ सरलाई पनि भन्नुभयो भने पक्कै पनि यहाँहरूलाई अझै सहुलियत गरिदिनु हुनेछ है। र दसैँको रमझम छ अहिले, यो दृश्य मैले देखाइरहेको छु। अब दीपावली आउँदैछ है, चाड आउँदैछ, पक्कै पनि यहाँहरूलाई चाडमा देउसी भैलो खेल्नुपर्छ, नाच्नुपर्छ, भाइटिका लाउनुपर्छ, लुगाको आवश्यक पर्छ। अवश्य पनि यहाँहरू यो साधना भवनको मुनिबाट ठ्याक्कै फेसन फिभर यहाँहरूले आउनुहुनेछ, पक्कै पनि विश्वास छ। अनि स्पेसली अब म चाहिँ भिडियोहरू बनाउँछु होइन, अनि यसरी पोस्ट गर्छु, धेरै ग्राहकहरूसम्म पनि पुऱ्याउँछु होइन। उहाँहरूले आफ्नो जिज्ञासाहरू पनि राख्नुहुन्छ, सोध्दै खोज्दै यहाँसम्म आउनुहुन्छ। अनि आज चाहिँ स्पेसली अब यो स्टलको हाम्रो प्रोपाइटर है श्रवण कुमार शाह, उहाँले चाहिँ मलाई एउटा राम्रो सर्ट दिएर मलाई उहाँले चाहिँ गिफ्ट दिँदै हुनुहुन्छ है। उहाँ चाहिँ मनकारी पनि हुनुहुन्छ। म सानो राजा थेगिमलाई एउटा सर्ट गिफ्ट दिँदै हुनुहुन्छ। उहाँले चाहिँ मलाई यो गिफ्ट दिँदै गरेको म सर्ट देखाउँछु है। वाउ है, यो सर्ट म लगाउँदैछु है। यो चाहिँ फेसन फिभरबाट सानो राजा थेगिमको लागि है, उहाँले चाहिँ मलाई गिफ्ट दिँदै हुनुहुन्छ। अनि पक्कै पनि यहाँहरूले पनि यसरी भिडियो बनाउन चाहनुहुन्छ भने है मलाई सम्पर्क गर्नुहोला। आज साधना भवन मुनिबाट रहेको फेसन फिभरबाट चाहिँ हाम्रो श्रवण कुमार शाहज्यूले यो सर्ट मलाई दिएर होइन गिफ्ट दिँदै हुनुहुन्छ। Thank you so much है। मैले यो सर्ट लिएँ होइन, अब यो सर्ट लिएर म अर्को नेक्स्ट भिडियो म बनाउने छु है। यो मलाई एकदम मनपर्ने सर्ट है, निकै महँगो पर्छ। यसको प्राइस तपाईँहरूले महँगै बेच्नुहुन्छ नि यो होइन, महँगै पर्ने क्वालिटीको हो है। ओके दर्शक महानुभावहरू, नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। आजलाई यो साधना भवन मुनिबाट रहेको फेसन फिभरको यो लुगाहरू यहाँहरूलाई यो लोकेसनहरू बताउँदै म बिदा चाहन्छु। हस् त, सबैको जय होस्, नमस्कार, बाई बाई।